गर्नको लागि म अनुरोध गर्दछु केशव भट्टराईज्यूबाट दीप प्रज्वलन हुने कार्य दाईहरू सहयोग गरिदिनु होला। हाम्रो संयोजक वीर राजा रमेश बुढाथोकीज्यू, कृष्ण मल्लज्यू, दाईहरू सबैजनाले सहयोग गरिदिनु होला। धन्यवाद। केशव भट्टराई दाईलाई धेरै धेरै धन्यवाद। अब उद्घाटन भइसकेको छ। अब हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनको लागि स्वागत मन्तव्य।
नेपाल चलचित्र कलाकार सङ्घ 17औँ साधारण सभाका सभाध्यक्षज्यू, वर्तमान नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष जो आज हाम्रो प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ श्री केशव भट्टराईज्यू, तथा समितिका सदस्य श्री कृष्ण मल्लज्यू, दिपाश्री निरौलाज्यू र चलचित्र विकास बोर्डका वर्तमान बोर्डका सदस्य दयाराम दाहालज्यू, चलचित्र विकास बोर्डका पूर्व बोर्ड अध्यक्ष राजकुमार राईज्यू, साथै चलचित्र कलाकार सङ्घ जो अहिले निर्वाचन हुन गइरहेछ उक्त निर्वाचन कमिटीका प्रमुख निर्वाचन आयुक्त श्री राजेन्द्र सलपज्यू, आयुक्त श्री शम्भु निरौलाज्यू, आयुक्त श्री विजय रत्न तुलाधरज्यू, सबैमा उपस्थित कलाकार साथीहरू सबैमा मेरो न्यानो अभिवादन। र विशेष परिस्थितिबाट सिर्जना भएको वर्तमान तदर्थ समिति
घट्यो। बोगटीजीको असामयिक मृत्यु भयो। अहिले मौन धारण गरिरहँदाखेरि पनि त्यो क्षण मलाई उहाँको यादले एकछिन पिरोल्यो।
साथीहरू, हामीमा एउटा अलिकति ध्यान दिनुपर्ने कुरा के भने आज हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि आफ्नो विचार राखिराख्नु भएको छ, तर हामी सबै अनेकतिर अल्मलिएर हामी कुरा गरिरहेका छौँ। हामी अलिकति अनुशासन भएन कि यसतर्फ अलिकति ध्यान दिने कि साथीहरू, प्रमुख अतिथि आफ्नो विचार राखिराख्नु भएको छ। धन्यवाद।
धन्यवाद। बोगटीजीको असामयिक निधनपछि कलाकार सङ्घको चुनावको एक किसिमको चर्चा चुल्लिरहँदाखेरि यो सङ्घलाई स्थापना गरेर यहाँसम्म डोर्याउनु हुने सम्पूर्ण सिनियर दाईहरू दिदीहरूसँग हामीले एक किसिमको लामो छलफल गऱ्यौँ। कम्तीमा पनि नेपालको राजनीति डिभाइड भए जस्तो हामी चलचित्रकर्मीहरूको डिभिजन नआओस्, राजनीतिक पार्टी जस्तो हामी एक आपसमा नजुधौँ, अरू केही नभए पनि बोगटीजीको सपनाको लागि भए पनि दाईहरूले निर्विरोध कार्य समिति चयनको लागि पहल गरिदिनु होला भनेर मैले पनि धेरै पटक उहाँहरूसँग आग्रह गरेँ। हामी धेरै पटक बस्यौँ, त्यो सम्भव भएन। आज चुनाव हुँदैछ। सम्पूर्ण उम्मेदवार साथीहरूलाई मेरो शुभकामना छ। कलाकार सङ्घको चुनावको बारेमा म योभन्दा अन्य केही भन्दिनँ। कम्तीमा पनि तपाईँहरू सबै विद्वान भोटर्सहरू हुनुहुन्छ। यति बेला हाम्रोभन्दा संस्थालाई चाहिने राम्रो मान्छे तपाईँहरूले चयन गर्नुहोस्, त्यसको लागि म मुरी मुरी शुभकामना दिन चाहन्छु। म चलचित्र विकास बोर्डमा गएको लगभग 2 महिना क्रस भएको छ। यो बिचमा केही कामहरू हामीले थालनी गरेका छौँ। 2026 सालमा बनेको चलचित्र ऐन, त्यसलाई कार्यान्वयन गर्ने नियमावली श्रद्धेय यादव खरेल दाई 57 सालमा पहिलो चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदा उहाँले बनाएको नियमावलीले अहिलेसम्म हामी चलिरहेका थियौँ। त्यो ऐनलाई परिवर्तनको लागि हामीले त्यसको विधेयक तयार गरेर मन्त्रालय पठाएका छौँ। यो चाँडै संसदमा पुग्ला। त्यसमा हामीलाई चाहिने केही कुराहरूको कटौती हुनसक्छ। त्यसको उदाहरण भर्खरै अस्ति नेपालमा रिलिज भएको चलचित्र जुन हिसाबले रिलिजको लागि उहाँहरूले पहल गर्नुभयो र भारत भन्ने चलचित्र प्रदर्शन भयो, यस्ता चिजहरू उहाँहरूले भोलि कानुनमै ल्याउने प्रयास गर्नुहुन्छ। यतातर्फ हामीहरू सम्पूर्ण चलचित्रकर्मीहरू सचेत हुनुपर्ने अवस्था छ। अन्य धेरै कुराहरू म असार 16 गते चलचित्र विकास बोर्डको वार्षिक उत्सवको बेलामा हामीले गरेका कार्यहरूको बारेमा त्यहाँ विस्तृत रूपमा राख्नेछु। एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने हामीले धेरै दिनदेखि, धेरै वर्षदेखि बेहोरेको, हरेकपल्ट हाम्रा कोही प्राविधिक, हाम्रा कोही सिनियर चलचित्रकर्मीहरूले मृत्युवरण गर्दाखेरि हामी पशुपति आर्यघाटमा गएर पैसा उठाएर उहाँहरूको दाह संस्कार गर्नुपर्ने जुन विडम्बना हामीले भोगिरहेका थियौँ, त्यसलाई अन्त्यको लागि हाम्रो वरिष्ठ निर्देशक चलचित्र विकास बोर्डका सदस्य दयाराम दाहालजी र हामी बसेर, विशेष गरी उहाँको सोच हो यो, उहाँको पहलमा हामीले नेपाल सरकारको बजेटमा पार्न सफल चलचित्रकर्मीहरूको सामाजिक सुरक्षा परियोजना एउटा हामीले परिकल्पना गरेका छौँ। त्यसको हामी सुरुवात गर्दैछौँ। तत्काल त यसले केही राहत नदेला, केही नदेखिएला, तर दीर्घकालीन रूपमा हामी सम्पूर्ण श्रमजीवी चलचित्रकर्मीहरूको लागि एउटा यो कोसेढुङ्गा साबित हुन्छ भन्ने हामीले सोच बनाएका छौँ।
र यसै क्रममा हाम्रो कार्यक्रम अगाडि बढ्छ। हाम्रो सभापति, वरिष्ठ निर्देशक, वरिष्ठ सल्लाहकार, जे भए पनि हामी थाक्दैनौँ भन्नलाई निर शाह, उहाँको मन्तव्य अब हामी सुन्छौँ। निराजा, हजुरलाई स्वागत छ सानो मन्तव्यको लागि।
3 मिनेट धैर्य धारण गर्नुहोला। यो सभाका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईजी, मञ्चमा आसीन तदर्थ समितिका मेरा सहयात्री सदस्य साथीहरू, निर्वाचन समितिमा आबद्ध त्यसका प्रमुख र सदस्य साथीहरू, चलचित्र विकास बोर्डका पूर्व पदाधिकारीहरू, नेपाल चलचित्र कलाकार सङ्घका पूर्व पदाधिकारीज्यूहरू, प्रेक्षालयमा उपस्थित सहकर्मी, सहधर्मी चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, उपस्थित सबैमा नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट धन्यवाद ज्ञापनको जिम्मा परेको छ र त्यो औपचारिकतामा पुग्नु अगाडि मेरो मनमा लागेका दुई तीनवटा तर तपाईँहरू समक्ष उद्घोष गर्नै पर्ने खालका कुराहरू निवेदन गर्ने अनुमति चाहन्छु। यो कुरा आजका प्रमुख अतिथि अगाडि निवेदन गर्नु यसकारण पनि प्रासङ्गिक छ, किनभनेदेखि म यही मञ्चबाट र सम्पूर्ण नेपाली चलचित्रकर्मीहरूको तर्फबाट, नेपाली चलचित्र कलाकारहरूको तर्फबाट नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु कि नेपाल सरकारले लामो प्रतीक्षा पश्चात नेपाली चलचित्र कर्मको मर्म बुझेको मानिसलाई त्यसको अध्यक्ष बनाएर पठाइदिएको छ। यो निश्चित रूपमा स्वागतयोग्य कुरा छ। केशव भट्टराईजी जो स्वयं सिद्धहस्त नेपाली चलचित्रकर्मी हुनुहुन्छ र राष्ट्रिय चलचित्र उद्योगको पक्षधर हुनुहुन्छ, केही परिवर्तनकामी कामहरू उहाँले गर्न सक्नुभयो भनेदेखि त्यो उहाँले नै गर्न सक्ने हो र उहाँकै टिमले गर्न सक्ने हो। उहाँले पनि ती कर्महरूलाई सम्पन्न गर्न सक्नु भएन भनेदेखि नेपालमा केही अदृश्य तत्त्वहरू जो हर हमेसा विदेशी चलचित्रका पक्षधर छन्, तिनको माहौल, तिनको बाहुबली र तिनको सामर्थ्य हाम्रो अगाडि धेरै बढेर गएको रहेछ भन्ने सत्यता स्वीकार्न हामी बाध्य हुन्छौँ। तसर्थ यदि कुनै परिवर्तन गरेर देखाउन सकिन्छ भने त्यसका लागि स्वर्णिम द्वार खुलेको छ र त्यो कार्यकालको प्रारम्भ भएको छ केशवजीको अध्यक्षता ग्रहणपछि। त यसै मञ्चबाट सम्पूर्ण नेपाली चलचित्र कलाकारहरूको तर्फबाट म प्रमुख अतिथिलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र सफल कार्यकालका लागि शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु। दोस्रो, तपाईँहरू सबै सिनेमाका मानिसहरू हुनुहुन्छ, त्यसकारण म आफै पनि सिनेमाको मान्छे हुँ। तसर्थ सिनेमाकै भाषामा छोटकरीमा तपाईंलाई केही कुरा निवेदन गर्नु सान्दर्भिक हुन्छ होला मैले भन्ने सोचेको छु। त्यो भनेको नेपाल चलचित्र कलाकार सङ्घ नाम गरेको संस्थालाई मैले लङ सटमा हेरेको थिएँ, मैले मिड लङ सटमा हेरेको थिएँ, तर यसलाई यसपल्ट जसरी क्लोजअप र बिग क्लोजअपमा हेर्ने अवसर प्राप्त भएको थिएन। जब मैले नेपाल चलचित्र कलाकार सङ्घलाई यो रेन्जको डिस्टेन्सबाट, भनेपछि क्लोजेस्ट पोसिबल रेन्जको डिस्टेन्सबाट क्लोजअपमा र बिग क्लोजअपमा हेरेँ, त्यहाँ मैले थुप्रै चिरा परेका र ती प्रत्येक चिराबाट आँसु, रगत र पिपहरू बगेका एउटा बीभत्स दृश्य हेर्न बाध्य भएँ। त्यो चिराबाट चियाएर हेर्दा त्यसभित्र एउटी झन्डै झन्डै अधवैँसे आँसु झारेर रोइरहेको देख्न पुगेँ। त्यो रोइरहेको व्यक्ति चाहिँ कलाकार चलचित्र सङ्घ रहेछ। त्यो सङ्घ रहेछ जुन सङ्घलाई मैले मेरो आमा मान्ने गरेको छु। चिराबाट देखिएका ती आँसुहरूलाई त्यति नजिकबाट निहालिसकेपछि यदि सक्छु भने मैले यो आमाको आँसु पुछ्ने पहल गर्नुपर्छ भन्ने नैतिकताको घेराभित्र म पर्न गएँ। म नेपाल चलचित्र कलाकार सङ्घको संरक्षक पनि हुँ। त्यो संरक्षकको नाताले यो चिरा परेको स्थितिलाई आवश्यकीय मर्मत गरेर अगाडि बढाउन सकिने कुनै स्कोप अझै बाँकी छ कि भनेर हेर्ने काममा तल्लीन हुने एक किसिमको मुद्राभ्यासमा मैले प्रवेश गरेँ र त्यो अवसर प्रमुख जिल्ला कार्यालयले जुटाइदियो। सम्पूर्ण कुराहरूको अध्ययन गरिसकेपछि एउटा ट्रायङ्गलमा गएर मैले पूर्ण विराम लिएँ। त्यो ट्रायङ्गल अथवा त्यो त्रिकोणात्मक स्वरूप भनेको नेपाल चलचित्र कलाकार सङ्घको कार्य समितिको चुनाव, त्यो कार्य समितिले चयन गर्ने कार्य समितिका सदस्यहरू र त्यो कार्य समितिका सदस्यहरूको विवेकले औँल्याएर भावी दिशाका लागि निर्देश गरिने सिद्धान्त र नीतिहरू, यो तीनको बीचमा साह्रै गहिरो सम्बन्ध रहेको र त्यो सम्बन्धलाई मूर्त रूप दिन सकेको खण्डमा मात्र चित्कारमा परेकी कलाकार सङ्घ नाम गरेकी मेरी आमालाई मेरी आमाको अनुहारमा हाँसो ल्याउन सकिन्छ कि भन्ने भावनाले बडा अभिप्रेरित गर्यो। तसर्थ एक सूत्रीय अभियानका रूपमा हामीले यो चुनावलाई अगाडि बढाउने प्रण गर्‍यौँ र त्यसको करिब करिब धेरै नजिक पनि हामी आइपुगिसकेका छौँ। यो चुनाव जस्तो सुकै माहौलमा, जस्तो किसिमकै अवस्थालाई छिचोल्दै अगाडि बढेर यहाँसम्म आइपुग्यो र यसले जुन प्रतिफल देला, त्यो प्रतिफलसँग सम्पूर्ण नेपाली चलचित्र कलाकारहरूको भविष्य निश्चित रूपमा असाध्यै निकटबाट गाँसिएको छ। त्यसकारण विवेकपूर्ण ढङ्गमा आफ्नो स्वविवेकीय अधिकारलाई उपभोग गर्नुहोला भन्ने निवेदन गर्न चाहन्छु। चुनावमा प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धामा जुनसुकै पद तपाईँहरूले प्राप्त गर्नुहोला, ती पदहरू तपाईँको जिन्दगीमा अस्थायी रूपले टाँसिएका विभूषण अथवा एडजेक्टिभहरू मात्र हुन्।
ती सदाका लागि तपाईंसँग टाँसिएर बस्ने कुराहरू होइनन्। सदाका लागि तपाईंसँग तपाईंभित्र रहेको कलाकारिता मात्र टाँसिएर बस्छ र त्यो कलाकारिताको आधारमा तपाईंहरू सबैजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। भनेपछि चुनावका कारण जन्मिएको प्रतिस्पर्धाका कारणले एकाअर्काबाट टाढा हुनुपर्ने कुनै कारण नै म देख्दिनँ। त्यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्ना अमूल्य समयका बावजुद हामीलाई अभिप्रेरित गर्नका लागि आफ्नो उपस्थिति जनाइदिनु भएकोमा यस समारोहका प्रमुख अतिथि बोर्डका अध्यक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहोरात्र शान्तिपूर्ण र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नका लागि खटिरहनुभएका निर्वाचन समितिका तिनैजना साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नेपाल चलचित्र कलाकार सङ्घको इतिहासमा पहिलोपल्ट 17औँ साधारण सभाले विस्तारित स्वरूप पनि हासिल गर्दैछ। 17औँ साधारण सभाको यो संगोष्ठी चुनावमा आधारित रहनेछ र प्रजिअ कार्यालयले हामीलाई उपलब्ध गराएको म्यान्डेट पनि त्यही हो। योसँग जोडिएका अरू औपचारिकताहरू यसको विस्तारित साधारण सभाले क्रमशः पारित गर्दै लैजानेछ। त्यसका लागि अब आउँदो कार्य समितिलाई हार्दिक शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र तपाईंहरू सबैले चलचित्र कर्मलाई म असाध्यै प्रतिष्ठापूर्ण कर्ममा पेशागत रूपले संलग्न भएछु भन्ने अनुभूत गर्ने अवसर सिर्जना होस् तपाईंहरू प्रत्येकको जिन्दगीमा भन्ने कामना साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। र यसका साथै यो उद्घाटन सत्र यही समाप्त भएको घोषणा पनि गर्छु र यसको आधा घन्टा पछि चुनावको कार्यक्रम प्रारम्भ हुनेछ। त्यसको सूचना निर्वाचन समितिका सदस्यहरूले तपाईंहरूलाई गराउनुहुनेछ। आधा घन्टाको लागि ब्रेक हुनेछ, त्यसपछि चुनावको कार्यक्रम अगाडि बढ्नेछ। उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।